नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। अमेरिका र युक्रेन बीचको सम्बन्ध के होला? धेरैले चासोमा लिएको विषय हो यो। नेपालीहरूले भनिरहेका छन् युक्रेनी राष्ट्रपति जेलेन्स्कीको साहस मान्नै पर्छ। ठूलो देशका राष्ट्रपतिसँग नजर जुधाएर सवाल जवाफ गरे, आफ्ना कुरा राखे। के यति नै अन्तिम सत्य हो त? जेलेन्स्कीले विश्वमा शान्ति स्थापनाका लागि काम गर्न चाहेको देखियो त? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तेजित बनाउने को? युरोपियन मुलुकहरूले उक्साहटमा राखेर गर्न खोजेको राजनीतिले युक्रेनमा शान्ति आउँछ त? प्रश्नहरू तमाम छन्। विश्व राजनीतिमा अहिले कूटनीति, मर्यादा, लोकतन्त्रको सट्टा व्यापार चलिरहेको छ। व्यापारीले राष्ट्र चलाउने, मतदातालाई प्रभावित पार्ने, विश्वमा सामरिक स्वार्थ थोपरेर युद्ध गराइराख्ने, हतियार बेच्ने, प्रविधि बेच्ने, देशलाई लुलो बनाएर छाडिदिने यो कति खतरा हो। गरिब र कथित साना भनिएका कम शक्तिशाली देशका लागि योभन्दा घातक विषय के हुन सक्छ? अमेरिकाले उक्साएर युद्धमा होमिन प्रेरित गर्यो। युरोप सहित अमेरिकाको भरथेगमा रुस विरुद्ध युक्रेनले युद्ध त लड्यो, तर सहयोगीहरूको कित्ताकाट र व्यापारिक दृष्टिकोण पछिको स्थिति के हुने? जवाफ न युक्रेनसँग छ न अहिले उक्साइरहने मुलुकहरूसँग नै। युक्रेनलाई विध्वंसबाट बचाउनका लागि भन्दै दुर्लभ खनिज सम्झौतामा राजी भएका जेलेन्स्की कति राष्ट्रवादी? सम्झौता गर्दिन, युक्रेनीलाई भविष्यमा अरू कसैको बन्धक बनाउँदिन भनेको मान्छे कसरी व्हाइट हाउस पुग्यो? प्रश्नको जवाफ मिहिन अनि भावनाभन्दा पर पुगेर खोज्नुपर्नेछ। ट्रम्पले भनिरहेका छन् रुस युक्रेन युद्ध दुई मुलुकको विषय हो, समाधान खोज, हामी मध्यस्थता गरिदिन्छौँ। रुस पनि सहमत हुने स्थिति बनेको बेला भड्कावमा उत्रिनुको अर्थ के? जेलेन्स्कीले तेस्रो विश्वयुद्ध चाहेका हुन्। युरोपदेखि युक्रेनलाई उक्साउनेहरूले पनि तेस्रो विश्वयुद्ध चाहेका हुन् वा अमेरिकाले देखाइरहेको व्यवहारले विश्व मानव समुदायमाथिको खतरा थप व्यापारीकरण हुने हो? नेपालले संयमतापूर्वक यसको जवाफ दिने र आफ्नो राष्ट्रको पोजिसन क्लियर गर्ने काम गर्नुपर्नेछ। विश्व राजनीतिमा देखिएको नाटकीपनालाई हेक्का राखियोस्, सबै खाले चुनौतीको सामना गर्ने विषयमा समेत सोच्न थालियोस्।
अब न्यूज 8 का हेडलाइन्स। संसदीय अङ्कगणितका कारण सत्ता राजनीतिमा तरङ्ग, दल विभाजनका लागि खुकुलो व्यवस्था गर्ने सत्तारूढ दलको तयारी, साना दल निशानामा, बहुमत जुटाउने नाममा राजनीतिक खिचातानी।
2014 पछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन।
कंग्रेस एमाले मिलेर सरकार बनाए पनि देखिएन अपेक्षाकृत ऊर्जा। मन्त्रीले सरकारको बखान गर्दा कंग्रेस नेताहरू विपक्षमा, स्थायी सरकारको तर्कमै एमालेको रुझान। अध्यादेश पारित गराउने सरकारलाई सकस पर्ने संकेत। सत्तारूढ दुई दलले भूमि अध्यादेश स्वीकार नगर्ने, अध्यादेश पास गरेरै छोड्ने सरकारको अड्डी।
बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक एकदम चाहिँ प्रचार भयो नि, त्यस्तो होइन भन्ने कुरो।
लागु औषध नियन्त्रण चुनौतीपूर्ण बन्दै, लागु औषधका कारण अपराधका घटना समेत बढोत्तरी, समाजलाई लागु औषध मुक्त बनाउन जुट्न गृहमन्त्रीको अपिल।
लागु औषधको प्रभावमा युवाहरूलाई पढ्न नै नदिने कुरा भनेको त परिवारबाट सुरु हुन्छ।
र खनिज सम्झौतासँगै रुस विरुद्धको युद्धमा निर्णायक ठानिएको अमेरिका युक्रेन वार्तामा अस्वाभाविक घटनाले विश्व तरङ्गित। जेलेन्स्कीको प्रतिवादले ट्रम्पको आक्रोश छताछुल्ल। हामी निरन्तर न्युजमा छौँ। नेपालमा लागु औषध दुर्व्यसनीको अवस्था डरलाग्दो छ। माध्यमिक तहकै विद्यार्थीहरू नै बढीभन्दा बढी लागु औषध दुर्व्यसनीमा फसेको देखिन्छ। दुर्व्यसनीसँगै लागु औषध कारोबारी पनि बढिरहेका छन्। त्यसैले प्रहरीले यसलाई नियन्त्रण गर्नका लागि लागु औषध विरुद्धको महाअभियान नै सुरु गरेको छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो समय लागु औषध दुर्व्यसनीहरू बढिरहेका छन्। विद्यालय तहदेखि नै युवाहरू बढीभन्दा बढी यस्ता दुर्व्यसनीमा फसिरहेका छन्। दुर्व्यसनी रोक्नका लागि नेपाल प्रहरीले विभिन्न समयमा सचेतनामूलक कार्यक्रमहरू पनि चलाइरहेकै छ, तर पनि झन्झन दुर्व्यसनी बढिरहेको छ। त्यसैले प्रहरीले शनिबारदेखि लागु औषध विरुद्धको महाअभियान नै सञ्चालन गरेको छ। महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताए। तिनै तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने उनको भनाइ छ। 6 महिनामा लागु औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन लेखकले सुझाएका छन्। निवारण नै गर्ने अभियानमा सिंगो समाज नै लाग्नुपर्ने उनको भनाइ छ।
यो पुलिसको मात्रै विषय होइन, प्रहरीको मात्रै विषय होइन। प्रहरीले त ओसार पसार गर्दा पक्राउ गर्यो, भण्डारण गरेको बेलामा फेला पार्यो, अथवा लागु औषध सेवन गरेको मान्छेलाई फेला पार्यो भने उसले त कारवाही गर्ने हो, मुद्दा चलाउला, अनुसन्धान गर्ला, मुद्दा चलाउला। तर यसको प्रिभेन्टिभ मेजर जुन छ नि, लागु औषधको प्रभावमा युवाहरूलाई पढ्न नै नदिने कुरा भनेको त परिवारबाट सुरु हुन्छ, अभिभावकबाट सुरु हुन्छ।
लागु औषध प्रयोगकर्ता मात्र होइन, कारोबारी पनि उत्तिकै छन्। प्रहरीले दिनहुँ जसो लागु औषध कारोबारीहरूलाई ठाउँ ठाउँबाट पक्राउ गरिरहेकै हुन्छ। त्यसैले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल बताउँछिन्। लागु औषध विरुद्धको महाअभियान नेपाल प्रहरी र स्थानीय सरकारको मात्र नभई सम्पूर्ण नागरिकको भएको उनले बताइन्।
लागु औषधको प्रयोग र कारोबारलाई बन्द गरौँ भन्ने उद्देश्यका साथ हरेक वर्ष मनाउँदै आइरहेका पनि छौँ र यति मनाउँदा मनाउँदै पनि सङ्ख्या भने घट्नुपर्ने ठाउँमा बढिरहेको छ। त्यसको अर्थ अहिले हामीले जुन अप्रोचमा, जुन बाटोबाट हामीले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि प्रयास गरिरहेका छौँ, ती प्रयासहरूलाई फेरि एकचोटि जाँच लिनुपर्ने अर्थात् पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ।
आफूहरूको जोडबलले मात्रै लागु औषध नियन्त्रण हुन नसक्ने ठम्याई प्रहरीको पनि छ। लागु औषध नियन्त्रण र रोकथाम कुनै एकमात्र निकायबाट सम्भव नरहेकाले सामूहिक दायित्वको विषयलाई सबै मिलेर नियन्त्रण गर्न जरुरी रहेको प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर बताउँछन्।
लागु औषध नियन्त्रण ब्युरोलाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिटहरूको स्थापना मार्फत समेत लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा नतिजामूलक कार्य गरिरहेको सगौरव निवेदन गर्न चाहन्छु। यस अपराध विरुद्ध लागू गरिएको सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन सँगसँगै सहकार्य र साझेदारी निर्माणलाई तीव्रता दिने लक्ष्यसहित 77वटै जिल्ला प्रहरी कार्यालयहरू मार्फत लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत कार्यान्वयनमा ल्याइएको छ।
विश्वमा करिब 30 करोड र एसियामा मात्रै करिब 6 करोडको हाराहारीमा लागु औषध सेवनकर्ताहरू रहेको तथ्याङ्कमा उल्लेख छ। जसमध्ये गाँजा र सोबाट निर्मित लागु औषधको प्रयोगकर्ता झण्डै 80% रहेको अनुमान गरिन्छ। हरेक वर्ष 7% दरले लागु औषध सम्बन्धी मुद्दा दर्ता हुने क्रम बढिरहेको छ। अपराध बढाउने मध्ये एउटा मूल लागु औषध रहेको छ। लागु औषधकै कारण अपराध पनि बढ्ने गरेका छन्। त्यसका लागि पनि लागु औषध नियन्त्रण आवश्यक छ। युवा पुस्ता दुर्व्यसनीमा फस्दै जाने हो भने आगामी दिनमा एउटा पुस्ता नै प्रभावित हुने जोखिम रहन्छ। त्यसैले काठमाडौँ उपत्यकाभित्र सुरु गरिएको लागु औषध नियन्त्रण सम्बन्धी महाअभियान देशव्यापी रूपमा नै पुर्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भूमि सम्बन्धी अध्यादेशले सत्ता शक्तिलाई नै सकसमा पारिदिएको छ। विपक्षी दललाई मात्र होइन कि सरकारलाई समर्थन गरेका दलले नै भूमि अध्यादेशमा संशोधन खोजेपछि सत्ता राजनीतिमा एकपछि अर्को तरङ्ग देखा पर्न थालेको छ। एक रिपोर्ट।
सरकारले जारी गरेका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सर्वाधिक विवादमा देखिन्छ। सत्ताको आडमा मुलुकका जग्गामाथि आफूले चाहे अनुसारको अधिपत्य जमाउन सरकारले अध्यादेश ल्याएको भन्दै सरकारलाई सहयोग गरिरहेकै दलहरू चेतावनीमै उत्रेका छन्। अध्यादेश फिर्ता नलिए सङ्घर्षसम्म पुग्ने चेतावनी सरकारले बेहोर्नु परेको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकपछि विकसित घटनाक्रम। शुक्रबार मात्रै काठमाडौँमा एउटा कार्यक्रम भयो भने अर्को बैठक बस्यो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081लाई केन्द्रबिन्दुमा राखेर शुक्रबार दिउँसो जनता समाजवादी पार्टी नेपालले पूर्व प्रधानमन्त्रीहरू सहितका नेताहरूलाई राखेर छलफल गरेको थियो। अनि शुक्रबार साँझ प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्यो। सत्तारूढ दलका नेताहरू सम्मिलित बैठक र कार्यक्रमको विषय भूमि सम्बन्धी अध्यादेश रहे पनि निर्णय र निष्कर्ष भने फरक फरक निकालियो। छलफलमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे जनआन्दोलन गर्ने चेतावनी दिए। तर बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहितको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले भने त्यही भूमि सम्बन्धी अध्यादेश प्रतिनिधि सभा र राष्ट्रसभामा 21 फागुनमा बस्ने बैठकमा पेश गर्ने निर्णय गर्यो। प्रतिनिधि सभामा सहज बहुमत रहेका कंग्रेस एमालेसँग राष्ट्रसभामा जसपा नेपालको समर्थन बिना ती अध्यादेशलाई छलफलका लागि स्वीकृत गर्न आवश्यक बहुमत छैन। जसपा नेपालले माघ 29मा संसदीय दलको बैठकबाट भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसपछि कंग्रेस एमालेका नेताहरूले औपचारिक अनौपचारिक रूपमा फकाउने प्रयास गरिरहेका थिए। तर शुक्रबार अध्यादेश सम्बन्धी अन्तर्क्रिया नै गरेर अध्यादेश पास गरी आन्दोलनमा उत्रने चेतावनी दिएपछि अध्यादेशको राजनीतिक जटिल मोडमा पुगेको छ। जसपा नेपालको चेतावनीका बीच सरकारले निर्णयार्थ पेश गर्ने निर्णय नै उच्चस्तरीय संयन्त्रको बैठकबाट गरेपछि अब टकराव थप उग्र बन्ने देखिन्छ। सरकारमै सहभागी पनि विपक्षमा। सरकारलाई समर्थन गरेको जसपा नेपालले मात्र होइन, सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि कंग्रेस एमाले झन समस्यामा देखिएका छन्। लोसपा नेपालले 30 माघमा भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति निकालेर जनाएका थिए। संसदीय अङ्कगणितको अवस्था। 59 सदस्यीय राष्ट्रसभामा अध्यादेश छलफलका लागि स्वीकृत हुन आवश्यक सांसद 30, राष्ट्रसभामा नेपाली कंग्रेसका सांसद 16, राष्ट्रसभामा एमालेका सांसद 10, त्यसबाहेक एमालेकी नेत्री अञ्जना शाक्य राष्ट्रपतिबाट मनोनित सदस्य। मनोनित सांसद वामदेव गौतमले पनि सरकारलाई सहयोग गरे सांसद संख्या 28 पुग्ने। जसपा नेपालका सांसद 3, लोसपा नेपालका सांसद 1। यो अङ्कगणित अनुसार जसपा नेपाललाई एक्लै फकाउन सक्दा बहुमत पुग्छ। जसपा नेपालका कारण उल्झन बेहोरेको सरकारले संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र पास गरिसक्नुपर्छ। एक महिना छलफलका लागि निर्णयार्थ प्रस्तुत नै नगरी बिताएको छ। फकाउन सक्रिय कंग्रेस र विगतका घटनाक्रम। दुई दलले अस्वीकार गर्ने निर्णय गरेपछि फकाउन कंग्रेस एमाले प्रयास नगरेका भने होइनन्। उनीहरूका माग सम्बोधन गरेर भूमि सम्बन्धी अध्यादेश परिमार्जन गर्न फागुन 3 मा बसेको सत्तारूढ 7 दलको बैठकले सत्तारूढ सबै दलका एक एकजना प्रतिनिधि सदस्य रहने गरी कार्यदल बनाउने निर्णय गरेको थियो। तर जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश परिमार्जन होइन फिर्ता लिनुपर्ने बताएपछि सरकारले न अध्यादेशमा रहेका कन्टेन्टलाई परिमार्जन गर्न कार्यदल बनायो न अध्यादेश फिर्ता नै लियो। सुरुमा सरकारले माघ 24 मा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको थियो। विमतिका कारण प्रस्तुत गर्न सकेन। दोस्रो पटक फागुन 6 गते निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरे पनि जसपा नेपालले सहमति नदिएपछि रोकियो। यतिसम्म कि प्रधानमन्त्री ओलीले 3 फागुनमा सत्तारूढ दलको बैठक राखेर फागुन 6 मा संघीय संसदका दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्न गरेको निर्णय यादवको असहमतिका कारण रोकियो। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने बताएपछि त्यो बाहेकका सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश अहिलेसम्म संघीय संसद सचिवालयमा अलपत्र छन्। कोही छैन अडानबाट टसमस। आफू सहमत रहेका 5 अध्यादेशमा मत दिन पनि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने अडान राखेको छ। यता सरकार भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिने अडानमा छ। त्यसको ठिक विपरीत जसपा नेपालका प्रवक्ता मनिष सुमन भने भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य अध्यादेशमा पार्टीले सहयोग नगर्ने जानकारी सरकार र सत्तारूढ दलहरूलाई गराइसकेको बताइरहेका छन्। अध्यादेश पासका लागि ट्र्याक 2। सत्तारूढ दलभित्रै देखिएको मतभिन्नताले सहज तरिकाबाट अध्यादेश छलफलका लागि राष्ट्रसभामा स्वीकृत हुने अवस्था देखिँदैन। संघीय संसदका दुवै सदनमध्ये एक सदनमा अस्वीकृत भएपछि अध्यादेश दुवै सदनमा अस्वीकृत भएको मानिन्छ र स्वतः रद्द हुन्छन्। त्यसैले सरकारले निर्णयार्थ प्रस्तुत गर्न ढिलाइ गरेको देखिन्छ। निकटस्थ स्रोतले ट्र्याक 2बाट भए पनि अध्यादेश स्वीकृत गर्ने तयारीमा प्रधानमन्त्री ओली र सत्तारूढ दल कंग्रेस छन्। यस्तो स्थिति सृजना हुने अवस्थामा फ्लोर क्रस वा दल विभाजन सम्बन्धीको खुकुलो कानुनी व्यवस्थामा जाने गरी समेत छलफल भएको बताइन्छ। तर एमाले प्रमुख सचेतक महेश बर्तौला भने ट्र्याक 2 आवश्यक नरहेको र दललाई सहमतिमा ल्याएर पास गरिने बताउँछन्। उनीहरू सहमति नभएमा के गर्नुहुन्छ भन्ने प्रश्नमा बर्तौलाले त्यही बेला निर्णय लिने भनाइराखे। बर्तौला मात्र होइन, नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे पनि जसपा नेपाल र लोसपा नेपाललाई मनाएर अध्यादेश दुवै सदनबाट पास गरिने बताउँछन्।
हामीले कतिवटा विधेयक तयार गरौँ, त्यो विधेयकहरूमा चाहिँ छलफल चलाउने होला। अरू सार्वजनिक महत्त्वको विषय या चाहिँ अरू विषय त उसको चाहिँ आफ्नो जुरिडिक्सनभित्रको कुरा हो। तर मुख्य चाहिँ सरकारलाई काम दिने, के अरे संसदलाई काम दिने त सरकारको काम हो। त्यसैले हामीले बैठक त बोलाउनै पर्थ्यो, संवैधानिक प्रावधान बैठक बोलाउनै पर्थ्यो संसदको, तर त्यो बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक एकदम चाहिँ प्रचार भयो नि, त्यस्तो होइन भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेँ, किन तपाईँहरूलाई पनि त्यो भ्रम होला।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो। त्यसले गर्दा कसलाई कुन लाभ पुर्याइदिन पर्छ भन्ने हिसाब किताबमा अहिलेको सरकार छैन।
जे भए पनि निकास त दिनु पर्यो नि। अब राष्ट्रिय सभाले अल्झाउने नै नियत राख्यो भने पुग्दैन, किनभने राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई 2 महिनासम्म राख्न सक्छ, त्यो प्रतिस्थापन विधेयकको हकमा राख्न सक्छ। अब त्यही 2 महिना पुर्याएरै म मात्रै पठाउँछु भनेर भन्यो भनेदेखि त तपाईँलाई त्यो नियत राख्यो भनेदेखि त पुग्दैन। होइन भनेदेखि 1 महिनामा प्रतिस्थापन विधेयक तयार छ, लगभग तयार छ। अब यो सबै प्रक्रिया फास्ट ट्र्याकबाट जाँदाखेरि पुग्छ।
लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर भने बरु सरकारबाट फिर्ता हुने तर भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने बताउँछन्। त्यति मात्र होइन, उनले पार्टीबाट ओली नेतृत्वको सरकारमा सहभागी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई अध्यादेशका कारण सरकारबाट फिर्ता हुनुपर्ने सम्भावना रहेको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिइसकेको बताउँछन्। भूमि सम्बन्धी अध्यादेशमा रणाको किन? जसपा नेपालले राष्ट्रिय वन जंगल अतिक्रमण गरी फडानी गरी अवैध बसोबास गर्ने व्यक्तिलाई जग्गा बाँड्ने मनसायले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाएको छ। भूमि सम्बन्धी अध्यादेश 2081मा सार्वजनिक जग्गा, राष्ट्रिय निकुञ्ज र वन क्षेत्रभित्रको जग्गा बाँड्न बिक्री वितरण गर्ने कानुन रोकिएको अवस्थामा यसरी अध्यादेशलाई सो क्षेत्रलाई पुनः नक्साङ्कन गरी नेपाल सरकारको नाममा ल्याएर आफू अनुकूल व्यक्तिलाई विभिन्न बहानामा बिक्री वितरण गर्ने आशंका जसपा नेपालको छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
बहुमतको सङ्कटमा पसेपछि सरकारले दल विभाजन सम्बन्धी विधेयकलाई खुकुलो पार्ने तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। साना दलहरूले राष्ट्रसभामा देखाएको प्रवृत्तिलाई ठेगान लगाउन भन्दै सत्ता पक्षले दल विभाजन सम्बन्धीको व्यवस्थालाई सहज पार्ने बताउन थालेको छ। एक रिपोर्ट।
सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई प्रतिस्थापन गर्न विधेयक मार्फत संशोधन गर्ने तयारी गरेको छ। एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादी तथा लोकतान्त्रिक समाजवादी र अन्य साना दलहरूको भविष्यलाई असर गर्ने गरी ल्याउन खोजिएको यो विधेयक सत्ता टिकाइराख्ने रणनीतिको हिस्सा भएको विश्लेषकहरू बताउँछन्। प्रतिनिधि सभामा बहुमत हुँदा पनि राष्ट्रिय सभामा आवश्यक समर्थन जुटाउन नसक्दा सरकारका 6वटा अध्यादेश रोकिएका छन्। यही सङ्कटबाट उम्कन कङ्ग्रेस र एमाले दल विभाजन सम्बन्धी ऐनको दफा 33 संशोधन गर्ने सहमति। दल विभाजनका लागि सहज मार्ग। राष्ट्रिय सभाको सन्तुलन मिलाउन प्रधानमन्त्री केपी ओलीले संसद अधिवेशन अघि नै अध्यादेशको तयारीलाई अन्तिम चरणमा पुर्याएका थिए। यसमा कंग्रेस सभापति शेरबहादुर देउवाको पनि समर्थन थियो। तर कंग्रेसकै अन्य शीर्ष नेताहरूले रोकेपछि अड्किएको अध्यादेशको बाटो अब विधेयक मार्फत अघि बढ्ने देखिएको छ। जसअनुसार विधेयकमा दल विभाजनका लागि केन्द्रीय समिति वा संघीय संसदमा कुनै एकमा 40% भए दल विभाजन गर्न पाइने व्यवस्था गर्न खोजिएको चर्चा चलिरहेको छ। विधेयक ल्याउने मुख्य उद्देश्य निष्क्रिय बनेका दफा 33लाई पुनः सक्रिय बनाउने दावी सत्तापक्षको छ। प्रतिपक्षी र साना दलमाथि दबाव सृजना। निष्क्रिय रहेको दफा 33 विशेष गरी राजनीतिक दल विभाजनसँग सम्बन्धित छ। ऐनको उपदफा 2 अनुसार कुनै पनि दल विभाजन गर्नका लागि सो दलको केन्द्रीय सदस्य तथा संघीय सांसदको 40% संख्या आवश्यक पर्ने व्यवस्था छ। नयाँ संशोधन प्रस्तावले उक्त प्रतिशत केही घटाउने वा कुनै एकमा भन्ने गरी अघि बढ्ने सम्भावना रहेको बताइएको छ। तर सरकारले प्रतिपक्षी र साना दलहरूमाथि दबाव सृजना गर्नकै लागि यो विधेयक अघि बढाएको विश्लेषकहरूको तर्क छ। उसो त हालसम्म विधेयकमा दल विभाजनका लागि आवश्यक पर्ने केन्द्रीय सदस्य तथा संघीय सांसदको संख्याको प्रतिशत कति राख्ने भन्ने निश्चित भइसकेको छैन। नयाँ विधेयकमा दफा 3 अनुसार कुनै नयाँ दल दर्ता भएपछि 5 वर्षसम्म विभाजन गर्न नपाउने प्रावधान समेत संशोधन हुन सक्ने आंकलन। सम्भावित नयाँ व्यवस्था अनुसार विभाजित दल कुनै पनि बेला पुनः टुक्रिन सक्ने। कंग्रेसको प्रस्तावमा त्यस्तो नयाँ दल संसदको कार्यकालभर अर्को दलमा गाभिन नपाउने प्रावधान राख्ने सम्भावना। साना दलहरूलाई ठूलो दबावमा पार्ने। भूमि सम्बन्धी अध्यादेशमा असहमति। राजनीतिक सहमति जुटाउन नसक्दा सरकार संसद बैठक लगातार पछाडि सार्दै गएको छ। सरकारकै आग्रहमा प्रतिनिधि सभाको अर्को बैठक फागुन 21 गते मात्रै राखिएको छ भने राष्ट्रिय सभाको बैठक पनि आइतबारका लागि बोलाइएको छ। भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालको असन्तुष्टि के? प्रतिनिधि सभामा सहज बहुमत रहेका कंग्रेस एमालेसँग राष्ट्रिय सभामा जसपा नेपालको समर्थन बिना ती अध्यादेशहरूलाई छलफलका लागि स्वीकृत गर्न आवश्यक बहुमत छैन। जसपा नेपालले माघ 29मा संसदीय दलको बैठकबाट भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसपछि कंग्रेस एमालेका नेताहरूले औपचारिक अनौपचारिक रूपमा फकाउने प्रयास गरिरहेका थिए। तर शुक्रबार अध्यादेश सम्बन्धी अन्तर्क्रिया नै गरेर अध्यादेश पास गरे आन्दोलनमा उत्रने चेतावनी दिएपछि अध्यादेशको राजनीतिक जटिल मोडमा पुगेको छ। तथापि सरकारले निर्णयार्थ पेश गर्ने निर्णय नै उच्चस्तरीय संयन्त्रको बैठकबाट गरेपछि टकराव हुने निश्चित भएको छ। जसपा नेपालले राष्ट्रिय वन जंगल अतिक्रमण गरी फडानी गरी अवैध बसोबास गर्ने व्यक्तिलाई जग्गा बाँड्ने मनसायले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाएको छ।
सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन।
विधेयकमै प्रश्न। सरकारले ल्याएको विधेयकले पनि अध्यादेश पारित गराउने गरी दल विभाजनको बाटो सजिलै खुल्ने स्थिति भने हुन्न। दल विभाजन सम्बन्धीको विधेयक पनि दुवै सदनबाट पारित गराउनु पर्ने हुन्छ, जुन स्थिति अहिले सरकारसँग देखिन्न। यस्तो हुँदा सरकारले ल्याएको विधेयकमा संसदमा हुने विमर्श, प्रतिपक्षी र साना दलको घेराबन्दी लगायतका चुनौती पार गर्नुपर्ने देखिन्छ। विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन केही कानुनी प्रावधान निलम्बनको समेत शङ्का गरिएको छ, तर त्यो कति सम्भव हुन्छ भन्ने विषय नै शङ्कामा छ। सरकारले बहुमत सृजना गर्न दल विभाजन गराउने र दल विभाजन भएपछि त्यो संसदको कार्यकालभर कोहीसँग एकता गर्न नपाइने विषयले पनि विभाजन हुनेमा ठूलो शङ्का उत्पन्न हुनेछ। अन्यथा कंग्रेसले एमाले ठूलो शक्ति बन्ने भन्दै डर पाल्न थालिहाल्ने स्थिति छ। यसकारण पनि सत्ता राजनीतिमा बहुमत अल्पमतको विषय लम्बेतान बन्नेमा शङ्का छैन। परिणामस्वरूप माघ 18 गते संसदमा पेश भएका अध्यादेशहरू माघ 24 गते कार्यसूचीमा राखिए पनि फागुन 6 र 11 गते पारित गर्ने भनिएको योजना पनि केवल घोषणामै सीमित भयो। अझ रोचक त के छ भने रातारात अध्यादेश जारी गर्न पछि नपर्ने सरकार आफ्नै निर्णयलाई पारित गराउन महिनौसम्म कुर्नुपर्ने अवस्था किन आयो? सत्ता हातमा हुँदा पनि कदम चाल्न नसक्नु सरकारको नैतिक आधारलाई चुनौती दिने विषय बनेको छ। संख्याको सङ्कटले छटपटिएको सरकार अब जसरी भए पनि यो अध्यादेश पारित गराउने दिशामा अघि बढ्न बाध्य भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेकपा एमालेका नेताहरू मुलुकको समृद्धिका लागि नै दुई ठूला दल मिलेर सरकार सञ्चालन गरेको वकालत गरिरहेका हुन्छन्। सरकारका सहभागी काङ्ग्रेस मन्त्रीहरूको कुरा पनि उस्तै उस्तै हुन्छ, तर सरकारले काम गर्न नसकेको भन्दै सत्तारूढ काङ्ग्रेसका नेताहरू सरकारको कार्यशैलीप्रति सन्तुष्ट देखिँदैनन्। एक रिपोर्ट।
नेपाली कंग्रेस र एमाले गठबन्धनको सरकार गठन भएदेखि नै सत्तारूढ प्रमुख दुई दलका नेताहरूले सरकारको स्थायित्व र मुलुकको समृद्धि भाषणबाजी गरिरहेका छन्। तेस्रो वा साना दलहरूको गठबन्धनले सरकारको स्थायित्व नभएको तर्क उनीहरूले गरिरहेका हुन्छन्। खास गरी एमाले नेताहरूले सरकारको स्थायित्व र समृद्धिको कुरा बढी गरिरहेको देखिन्छ। तर दुई दलको गठबन्धन कति बेला टुट्छ भन्न सकिने अवस्था छैन। त्यसैले सत्तारूढ दल कंग्रेसकै नेताहरूले सरकारको कार्यशैलीको विरोध गरिरहेकै हुन्छन्। कंग्रेस र एमाले गठबन्धनको सरकारको प्रतिनिधि सभामा झण्डै 2/3 छ। करिब 2/3को सरकार चलाउँदा कंग्रेस नै अप्ठ्यारोमा पर्ने हो कि भन्ने चिन्ता कंग्रेस जनहरूमा देखिन्छ। त्यसैले कंग्रेसका मन्त्रीहरूले एमालेसँग सहकार्य गरे पनि आफूहरू सरकारको बाहिर रहेको कंग्रेस नेता शेखर कोइरालाको तर्क छ।
जो साथीहरू मन्त्रीमण्डलमा जानुभएको छ, सरकारमा जानुभएको छ, ती साथीहरू चाहिँ नि सहकार्य गर एमालेसित। हामीहरू जो बाहिर छौँ, सत्ता पक्षमा छौँ तर बाहिर छौँ, सरकारको पार्ट त भयौँ हामी, तर बाहिर छौँ नि त। त्यो हामीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीहरूले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई।
कंग्रेस नेता कोइरालाले यस्तो भने पनि कंग्रेस मन्त्रीहरू भने एमालेकै भाषा बोलिरहेका छन्। सरकारको स्थायित्व र समृद्धिकै लागि ठूला दल मिलेर सरकार बनाएको उनीहरूको भाषणबाजी रहेको छ। सरकारको कामकाजी कुरा भन्दा पनि उनीहरू सरकारको लामो समय आयुको विषयमा छलफल र भाषणबाजी गरिरहेका हुन्छन्। सरकारको आयु लामो नभएको भनी विभिन्न तहबाट प्रश्न भइरहेकाले राजनीतिक स्थायित्व, स्थिरता र सरकार टिक्न आवश्यक छ भनेर वर्तमान सरकार बनेको कंग्रेस नेता एवं उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह बताउँछन्। यद्यपि काम गर्न भने गाह्रो रहेको उनको स्वीकारोक्ति छ।
सरकारकै के छ भन्दाखेरि सुनिश्चितता छैन भने त्यस्तो सरकारले चाहिँ हाम्रो चाहिँ के काम गर्छ? त्यो कारणले गर्दाखेरि राजनीतिक स्थायित्व, स्थिरता र चाहिँ गभर्मेन्टले चाहिँ टिक्ने खालको गभर्मेन्टको चाहिँ आवश्यकता छ भनेको कारणले गर्दाखेरि नै यो चाहिँ अहिलेको यो राष्ट्रिय राजनीतिको परिस्थितिले अहिलेको यो चाहिँ वर्तमान सरकार यो नेचरको चाहिँ सरकार चाहिँ बनेको कुरालाई तपाईँहरू सबैले चाहिँ बुझिदिनु पर्यो। र अहिले खास गरेर यो चाहिँ के हो भन्दाखेरि बोलेर मात्र होइन, काम गर्न त अब गाह्रो छ नि त, यो परिस्थिति यस्तै छ।
हुन त कंग्रेस र एमाले नै देशको प्रमुख प्रतिस्पर्धी हुन्। निर्वाचनमा यी दुई दलबीच गठबन्धनको सम्भावना पनि छैन। कंग्रेसले आगामी निर्वाचन एक्लै लड्ने निर्णय नै गरिसकेको छ भने एमाले नेताहरूले पनि आगामी 84 सालको निर्वाचनमा एमाले एक्लै लड्ने बताइरहेका छन्। साना दलहरूले राजनैतिक अस्थिरता निम्त्याएर मुलुकको विकासमा बाधा पारेपछि मात्र कंग्रेस एमाले मिल्न बाध्य भएको एमाले महासचिव शङ्कर पोखरेलको दावी छ। स्थायी सरकार निर्माणको सुनिश्चित गर्नुपर्ने मान्यताको पक्षमा दुई पार्टी रहेको पोखरेलको तर्क छ।
सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले नै हो। सबभन्दा धेरै सिट ल्याएको पार्टी कुन हो? नेपाली काङ्ग्रेस हो। सबभन्दा धेरै मत ल्याएको पार्टी कुन हो? एमाले हो। दुईटा पार्टी मिलेका छौँ। तर भविष्यमा के हुनुपर्दछ भनेर भन्दाखेरि जनताका पत्याएका पार्टीहरूले नै एउटाले मुलुकको नेतृत्व गर्ने, अर्को प्रमुख प्रतिपक्ष हुने बाटोमा जानुपर्दछ।
सरकारको स्थायित्व र मुलुकको समृद्धिको चर्चा गरे पनि राजनैतिक अस्थिरता अहिले पनि कायमै छ। झण्डै दुई तिहाईको सरकार भए पनि सरकारले ल्याएका अध्यादेश समेत पास हुन मुस्किल देखिन्छ। सत्तारूढ दल कंग्रेसकै कतिपय नेताहरू सरकारको कार्यशैलीको आलोचना गरिरहेका छन्। सरकार कति समयसम्म जान्छ भन्ने अड्कलबाजी र समृद्धिको नारा मात्र होइन, सत्तारूढ दलहरूले व्यवहारमा उतार्न समेत जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि bureau report.
Nepal JICA alumni association जानको 51औं वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रमा भएको सहकार्यको स्मरण गरिएको छ। नेपाल जापान बीचको सम्बन्ध विकास निर्माणदेखि विभिन्न क्षेत्रमा भएका सहकार्यलाई स्मरण गर्दै दुई देशको सम्बन्ध विस्तारमा सचेत बन्नुपर्ने आवाज उठेको छ। एक report. Nepal JICA alumni association जानको 51औं वार्षिक उत्सवका अवसरमा विभिन्न कार्यक्रमहरू गरिएका छन्। वार्षिक उत्सवकै अवसरमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसाय प्रसाद यादवले जापान नेपालको हितैषी मित्र र दिगो विकासको सहयात्री भएको बताएका छन्।
सन् 1954 देखि नेपालको सामाजिक तथा आर्थिक विकासका लागि जापान एक महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा रहिआएको छ। जापानले नेपाललाई द्विपक्षीय अनुदान, द्विपक्षीय ऋण, बहुपक्षीय सहायता र प्राविधिक सहयोग गर्दै आएको छ।
यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालको विकासका लागि नीति निर्माण गर्ने, उन्नत कार्य एवं संस्कृति वातावरण तयार गर्ने, उन्नत विकास र नवीनतम प्रविधिको प्रयोगका लागि जापानबाट सिक्ने र सिकाउने वातावरणका लागि जानले नेतृत्वदायी भूमिका अझ विस्तार गर्नुपर्नेमा जोड दिए।
हामी इन्टर्नसिप पठाइरहेका छौँ। म धन्यवाद दिन्छु जानलाई। जापानको बारेमा, जापानको भाषाको बारेमा, जापानको संस्कृतिको बारेमा, त्यहाँको अवसरको बारेमा तपाईँले ठुलो भूमिका खेल्नु भएको छ, ठुलो कन्ट्रिब्युसन तपाईँहरूको छ त्यहाँ। अब त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने अब अहिलेको डिमान्ड अनुसार, अहिलेको माग अनुसार बढाउनुपर्छ, किनभने माग ठुलो छ।
कार्यक्रममा सरकारका मुख्य सचिव एकनारायण अर्यालले समेत जापानको योगदानको स्मरण गरे।
नेपालको प्राविधिक जनशक्ति विकास, शिक्षा, स्वास्थ्य, सञ्चार, सडक र कृषि क्षेत्र अन्तर्गतका फलफुल, तरकारी, माछा पालन लगायत अन्य पूर्वाधार विकासका क्षेत्रमा समेत जापान सरकारले पुर्याएको योगदानको नेपाल सरकार उच्च मूल्याङ्कन गर्न चाहन्छ।
कार्यक्रममा नेपालका लागि जापानी राजदूत तोरु मायादाले नेपाल जापान कूटनीतिको 70औं वर्ष प्रवेश अर्को वर्ष हुने भन्दै सम्बन्ध सुधार गर्नमा काम गर्ने बताएका थिए। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा नेपालबाट जापान गई अध्ययन, तालिम तथा भ्रमण गरी फर्किएका नेपालीलाई सङ्गठित गरी जापान र नेपाल बीचको मित्रतालाई थप सुदृढ गर्ने उद्देश्यले विक्रमसम्म 2029मा जानको स्थापना भएको हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दोलखाको धार्मिक तथा पर्यटक स्थल कालिन्चोक क्षेत्रमा शनिबार बाक्लो हिमपात भएको छ। शुक्रबार बेलुकादेखि नै चिसो बढेको कालिन्चोकमा शुक्रबार मध्यरातिदेखि नै हिमपात सुरु भएको हो। माघमा सामान्य हिउँ परे पनि शुक्रबार राति भने बाक्लो हिमपात भएपछि कालिन्चोकमा आन्तरिक तथा बाह्य पर्यटक तथा कालिन्चोक मन्दिर दर्शन गर्न आएका धार्मिक पर्यटकहरू शनिबार बिहानैदेखि रमाएका थिए। अघिल्लो वर्षहरूमा यो ठाउँमा मङ्सिर पुसमै हिउँ पर्ने गर्दथ्यो। हिमपातका कारण कुरी हुँदै सदरमुकाम चरीकोट र दोलखा भीमेश्वर मन्दिर ओहोर दोहोर गर्ने सवारीका साधन ओहोर दोहोरमा सकस भएको छ। हिमपात र हिउँदे वर्षाले बाली राम्रो हुने भएकाले किसानहरू खुसी देखिएका छन्। कालिन्चोकमा हिमपातसँगै शनिबार दोलखाको माथिल्लो क्षेत्रमा समेत हिउँदे वर्षा भएको छ। नेपाल लगायत दक्षिण एसियाली मुलुकमा डिजिटल बैंक अवधारणाको विकास अझै पनि सुरुवाती चरणमा छ। नेपाल कानुन निर्माणको चरणमा छ। अहिले सञ्चालनमा रहेका केही बैंकले डिजिटल बैंकिङ कारोबार गरिरहेको भए पनि छुट्टै डिजिटल बैंक स्थापना भइसकेको अवस्था छैन। तर पनि विश्वका ठूला र विकसित मुलुकहरूको तुलनामा नेपालमा पनि डिजिटल बैंकिङको सुविधा र पहुँच सन्तोषजनक देखिन्छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। Nepal finance limited.
सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2073 को पहिलो संशोधन गर्दै डिजिटल बैंक खोल्न सकिने व्यवस्था गर्न खोजेको छ। यो विधेयक संसदबाट पास भएपछि राष्ट्र बैंकले डिजिटल बैंक सञ्चालनका लागि लाइसेन्स दिने बाटो खुल्छ। डिजिटल बैंकले निक्षेप लिने, कर्जा प्रवाह गर्ने लगायतका बैंकिङ कारोबार गर्न पाउनेछन्। डिजिटल बैंकको अवधारणा नेपालका लागि नयाँ हो। नेपालमा मात्र होइन, दक्षिण एसियाली मुलुकहरूका लागि पनि यो विषय नौलो छ। भारत लगायत केही मुलुकमा डिजिटल बैंक सञ्चालनमा आएका छन्, तर यसको सञ्जाल फैलिसकेको भने छैन। नेपालमा पनि अहिले सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाले डिजिटल बैंकिङ कारोबारलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। दक्षिण एसियाली मुलुकहरूमध्ये नेपाल डिजिटल बैंकिङ कारोबारमा निकै अगाडि पुगिसकेको बैंकरहरूको दावी छ।
अब यसमा जोग्राफिकल्ली हामी पपुलेसन वाइज हेर्दाखेरि जुन तरिकाको रफ्तारमा हामी छौँ नि, हामी साउथ एसियामा टप 3 भित्रै छौँ। आफ्टर कोभिड जुन किसिमको एडप्टेसन हामीले गरायौँ नि, त्यो इन्क्रिमेन्टल रेसियो त हामी इन्डियाभन्दा पनि माथि छौँ। उनीहरू हामीलाई धेरै अगाडि थिए। हाम्रो जुन कोभिड पछिको रफ्तार, जुन किसिमको ट्रान्जेक्सन भोल्युम प्याटर्नहरू चेन्ज हुँदै आयो, बेसिकली मोबाइल र क्युआर पेमेन्टले गर्दाखेरि बेसिकली होइन, र जुन कोभिडले हामीलाई छुनु हुन्न भनेर हामीलाई मोबाइल ब्याङ्किङ गर्न सिकायो बाध्य गरेर, त्यसको इन्क्रिमेन्टल भोल्युम हेर्ने भने त we are in the top position in the South एसियामा छौँ।
विश्वका केही ठूला विकसित मुलुकमा भने डिजिटल बैंकको अवधारणा धेरै अगाडि बढिसकेको छ। विश्वमा करिब 250 को संख्यामा डिजिटल बैंक स्थापना भइसकेका छन्, जहाँ कुनै पनि बैंकिङ सेवा लिन बैंकसम्म जानु पर्दैन। डिजिटल बैंक बाहेक परम्परागत बैंकिङ अभ्यास गर्दै आएका बैंक तथा वित्तीय संस्थाहरूले पनि अहिले डिजिटल बैंकिङ कारोबारलाई तीव्रता दिएका छन्। ग्राहकको माग अनुसार छिटो, सजिलो र कम खर्चिलो वित्तीय सेवा दिन सक्ने भएकाले डिजिटल बैंकिङप्रति विश्वका धेरै देशले कानुन नै बनाएर कारोबार गर्न सक्ने व्यवस्था गरेका छन्। छिमेकी मुलुक भारतले पनि डिजिटल पेमेन्ट पूर्वाधारमा ठूलो लगानी गरिसकेका छन्।
छिमेकी मुलुक भारतमा त्यहाँको सरकारले डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गरेको छ। त्यो एप होस् या अरू पूर्वाधारहरू हुन्, त्यसमा दूरसञ्चार सम्बन्धी ठुलो लगानी गरेको छ। त्यही कारणले भारतमा वित्तीय पहुँच झन्डै 80% पुगिसकेको अवस्था छ।
विश्वमा डिजिटल बैंकिङ र फिनटेकको क्षेत्र विशेष गरी विकसित राष्ट्रहरूमा अत्याधिक समृद्ध भइसकेको छ। अमेरिका, युरोप, एसियाका केही विकसित देशहरूले डिजिटल करेन्सी र क्रिप्टो करेन्सीको प्रयोग खुल्ला गरी कारोबार गर्न दिइरहेका छन्। यी देशहरूमा विकास भएका डिजिटल प्लेटफर्महरूले डिजिटल कारोबारलाई अझ सहज बनाएको छ। ठूला र विकसित मुलुकमा डिजिटल बैंकले तीव्रता पाइरहेको भए पनि नेपाल लगायत दक्षिण एसियाली मुलुकमा प्रविधि र पूर्वाधारका कारण यसको विकास भइसकेको छैन। नेपाल पनि बल्ल कानुन निर्माणको चरणमा छ। डिजिटल बैंक सञ्चालनका लागि 5G network आवश्यक पर्छ।
जुन हालसम्म उपलब्ध छैन। यसबाहेक कारोबारका लागि चाहिने बायोमेट्रिक राष्ट्रिय परिचय पत्र, साइबर सुरक्षा प्रविधि र पूर्वाधारको ढाँचा अझै पूर्ण रूपमा विकास भइसकेको छैन। पूर्वाधारसँगै साइबर सुरक्षाका जोखिमहरू र डिजिटल साक्षरतामा कमी हुनु नेपालको डिजिटल बैंकिङका प्रमुख समस्या हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली राष्ट्रिय महिला फुटबल टिम तथा एपीएफकी मिडफिल्डर प्रीति राईले सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान प्राप्त गरेकी छन्। शनिबार एक समारोहका बीच यङ स्टार फाउन्डेसनले प्रीतिलाई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान गरेको हो। उनलाई सम्मानसँगै नगद 1 लाख रुपैयाँ प्रदान गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एन्फा वुमन्स लिगमा गरेको उत्कृष्ट प्रदर्शनको आधारमा प्रीतिलाई सम्मान गरिएको आयोजकले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ सँगको सहकार्यमा सर्वोत्कृष्ट खेलाडी छनौट गरिएको हो। सम्मानित भएपछि प्रीतिले एकदमै खुसी लागेको र यसलाई शब्दमा बयान गर्न नसकिने भन्दै प्रतिक्रिया दिएकी थिइन्। प्रीति राईले एपीएफलाई महिला लिगको उपाधि जिताउन महत्त्वपूर्ण प्रदर्शन गरेकी थिइन्। उनी राष्ट्रिय टिम र एपीएफको महत्त्वपूर्ण सदस्यको रूपमा रहेकी छन्। अब इन्टरनेसनल न्युज। रुससँग युद्ध लडिरहेका युक्रेनी राष्ट्रपति ठूलो आशा बोकेर अमेरिका गए पनि वार्ता तनावमा परिणत हुँदा युद्धको स्थिति के होला भन्ने चासो बढेको छ। रुस युक्रेन युद्धलाई शान्तिमा परिणत गर्ने दावी गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आक्रोशित बनेपछि यसले विश्वभरि नै तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट।
शान्तिको नारा लगाउँदै युक्रेनमा राष्ट्रपति निर्वाचित भएका भ्लोदिमिर जेलेन्स्की निर्णायक तर कठिन मोडमा पुगेका छन्। अमेरिका भ्रमणमा पुगेका जेलेन्स्कीले खनिज सम्झौता गरेर भए पनि अमेरिकी सहायतालाई कायमै राख्ने रणनीतिलाई निरन्तरता दिन नसक्ने स्थिति सिर्जना भएको छ। अमेरिका भ्रमणको क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा पाएका उनले महत्त्वपूर्ण सम्झौता गर्ने ठानिएको थियो, तर त्यो अपेक्षाकृत बन्न पुगेन। खराब मनोबलका बीच जेलेन्स्कीलाई अन्ततः ओभल अफिसबाट निस्किनु पर्यो। यो परिस्थिति निर्माण भए पनि धेरैले उनको प्रशंसा गरेका छन् भने युरोप, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकले साथ रहने आश्वासन दिएका छन्। तर यो समाधानको बाटो हो त प्रश्न भने खडा भएको छ। अमेरिका भ्रमणको क्रममा दुई देशबीच खनिज सम्झौता हुने तय भएको बताइएको थियो। हँसिलो र हिम्मतका साथ व्हाइट हाउस छिरेका जेलेन्स्की निस्कदा भने मलिन देखिन्थे। यसको कारण थियो ओभल अफिसमा चलेको भनावन। अमेरिकी राष्ट्रपति ट्रम्प, उपराष्ट्रपति जेडी भेन्स र जेलेन्स्की बीच भनावन कडा र तिक्ततापूर्ण बन्न पुग्यो। उपराष्ट्रपति भेन्सले युद्ध अन्त्य गर्ने प्रस्ताव गरेका थिए भने जेलेन्स्कीले रुसी राष्ट्रपति पुटिनको चर्को आलोचना र खण्डन गरे। विवाद बढ्दै जाँदा ट्रम्पले जेलेन्स्कीले कार्ड खेल्न खोजेको आरोप लगाए भने तेस्रो विश्वयुद्धका लागि तयार रहेको भनिदिए। तर जेलेन्स्की पनि प्रतिवादमा उत्रने कुरामा कतै पछि परेनन्। जेलेन्स्कीको यो शैली भने कूटनीतिक रूपमा साध्यै कच्चापना भएको चर्चा समेत चल्न थालेको छ। भेन्सले कूटनीतिबारे कुरा गरिरहेको भन्दै युक्रेनको विनाश रोक्ने भनेपछि जेलेन्स्कीले कस्तो कूटनीति भनी प्रतिप्रश्न गरे। त्यसपछि माहौल थप चर्किन थाल्यो। यतिसम्म ट्रम्पले दुई नेताबीचको संवाद सुनिरहेका थिए। भेन्सले युक्रेनमा सेना अभावको विषयदेखि अमेरिकी राष्ट्रपतिलाई धन्यवाद नदिएको आरोप लगाए। रुस युक्रेन युद्ध रोक्न खोजिरहेका राष्ट्रपतिलाई धन्यवाद नदिएको भनेपछि जेलेन्स्कीले युक्रेन पुगेर त्यहाँको समस्या हेर्नु भएको छ भने त्यसपछि भेन्स थप चर्किए र प्रचारात्मक भ्रमणमा लैजाने गरेको भन्दै जनशक्तिको अभावलाई अस्वीकार गर्नुहुन्छ भनिदिए। त्यसपछि जेलेन्स्कीले समस्या छन् मात्रै भने स्थिति थप बिग्रदै गयो। भेन्स रोकिएनन्।
What kind of diplomacy, JD, you are speaking about? What do you mean?
I'm talking about the kind of diplomacy that's going to end the destruction of your country.
Yes, but if you are not strong,
Mr. President, with respect, I think it's disrespectful for you to come into the Oval Office and try to litigate this in front of the American media. Right now, you guys are going around and forcing conscripts to the front lines because you have manpower problems. You should be thanking the president for trying to bring an end to this conflict.
have you ever been? Have you ever been?
अमेरिकी राष्ट्रपतिको ओभल अफिसमा आएर प्रशासनको आलोचना गर्नु सम्मानजनक कुरा हो भन्ने भेन्सको प्रश्नमाथि जेलेन्स्कीले जवाफमा अमेरिकालाई पनि युद्धमा समस्या हुने समुद्र छ, भविष्यमा महसुस गर्नुहुन्छ भनेपछि ट्रम्प आक्रोशित बने।
During the war, everybody has problems. Even you, but you have nice ocean and don't feel now, but you will feel it In the future.
You don't know that.
God bless, God bless, God bless.
You don't know that.
You will not have a war.
Don't tell us what we're going to feel. We're trying to solve a problem. Don't tell us what we're going to feel, because you're in no position to dictate that.
I'm not telling you, I'm answering on this question.
That's exactly what you're doing.
Remember this.
I'm not dictating.
You're in no position to dictate what we're going to feel. We're going to feel very good.
You will feel influence.
We're going to feel very good and very strong.
I'm telling you, you will feel influence
You're right now not in a very good position.
यो विवाद लम्बेतान बनिरह्यो। ट्रम्प रोकिएनन्। अमेरिकाले 350 अर्ब डलर दिएको दावी गरे। बाइडेनलाई मूर्ख भन्न भ्याए। युद्ध लड्न सक्ने स्थिति थिएन भने जवाफमा जेलेन्स्कीले पुटिनले 3 दिनमै सकिन्छ भनेको स्मरण गरे। ट्रम्प थप आक्रोशित बने र भने अझ कम समय लाग्थ्यो।
You're not in a good position.
of the war. Mr. Brown, I was in the...
You don't have the cards right now. With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think...
You're gambling with World War III.
What you're speaking about?
You're gambling with World War III.
What are you speaking about?
And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should have.
I'm with all respect to your country. I'm very respect.
Have you said thank you once?
युद्ध रोक्ने विषयमा युक्रेनी जनतालाई सोध्न ट्रम्पलाई चुनौती दिएपछि ट्रम्पको क्रोध थप उत्कर्षमा पुग्यो। बाइडेन र ओबामामाथि पनि आक्रोश पोखे। अहिले सम्झौता हुन नसक्ने भने। यस्तो स्थिति सिर्जना भएपछि ओभल अफिसबाट जेलेन्स्कीलाई बाहिरिन आदेश दिइयो। उनी बाहिरिए। आरोप प्रत्यारोप र खतरा। ट्रम्पले जेलेन्स्कीले शान्ति नचाहेको आरोप लगाउँदै युद्धविरामको पक्षमा उभिने भए व्हाइट हाउस फर्किन सक्ने भनेका छन्। तर जेलेन्स्कीले माफी माग्नुपर्ने आवाजमा जेलेन्स्की भने गल्ती नगरेको भनिरहेका छन्। यस्तो स्थितिमा अब अमेरिकाले युक्रेनलाई रुस विरुद्धको युद्धमा सघाउला प्रश्न धेरै अनुत्तरित नै देखिएका छन् भने युक्रेनको भविष्य समेत अन्यलतामा धकेलिएको छ। यसरी विश्व राजनीतिमा देखिएको तनावले विश्वलाई युद्धमा लैजाने त होइन भन्ने चिन्ता पनि बढाइदिएको छ। युरोपदेखि अन्य मुलुकले युक्रेनलाई उस्काउने र अमेरिकाले अर्को बाटो समात्ने स्थितिभन्दा विश्वमा युद्धको खतरा बढ्ने चिन्ता बढेको छ। युरोपदेखि क्यानाडाको साथ जेलेन्स्कीलाई। युरोपियन राष्ट्र र क्यानाडा, अस्ट्रेलियादेखि धेरै मुलुकहरूले युक्रेनको साथमा रहेको भनिरहेका छन्। जेलेन्स्कीलाई उनीहरूले साथ दिने भन्दै गर्दा यही बिन्दुबाट विश्वमा युद्धको संकेत थप बलियो बन्ने त होइन भन्ने चिन्ता समेत बढेको छ। युक्रेनलाई समर्थन गर्ने मुलुकहरूले रुस र पुटिनलाई विभिन्न दोषारोपणसहित युक्रेनको सार्वभौम सत्ताको पक्षमा उभिने भनिरहेका छन्। तर अमेरिका बिनाको युक्रेनले रुस विरुद्ध कति समयसम्म लडाईँमा सरिक हुन सक्ला प्रश्न भने देखिएका छन्। विवादको अन्तर्य। झट्ट हेर्दा अमेरिकी पक्षले जेलेन्स्कीलाई अपमान गरेको जस्तो देखिन्छ, तर स्थिति केही फरक देखिन्छ। लामो समयको वार्ताको क्रममा जेलेन्स्कीले अमेरिकाले गर्ने सहयोग र युक्रेनको सुरक्षा ग्यारेन्टीको नाममा अनेक विषय उप्काएका थिए। अमेरिकी पक्षले खनिज सम्झौता भए अमेरिकी कम्पनीले काम गर्ने र रुस आक्रमण गर्न नआउने भनिरहेका थिए, तर जेलेन्स्कीले यसमा विश्वास जनाउन सकेको देखिएन। रुसलाई एक्लो बनाएर अघि बढ्ने मनसायका साथ अमेरिका पुगेका जेलेन्स्कीले देखाएको व्यवहारमा पनि अमेरिकी पक्ष पहिलेदेखि नै आक्रान्त देखिन्थ्यो। कूटनीतिक रूपले गर्नुपर्ने सम्झौतामा झनक्क रिसाइहाल्ने जेलेन्स्कीको स्वभावले पनि वार्ताको माहौल बिगार्ने काम प्रशस्त गर्न पुग्यो। ट्रम्पले अब युद्ध समाप्त गर्ने समय आएको भन्दै गर्दा जवाफमा जेलेन्स्कीले रुसी राष्ट्रपति पुटिनले सम्झौता पालना गर्दैनन् भनेपछि ट्रम्पले आफूसँग भएको सम्झौतामा यस्तो नहुने भने, तर जेलेन्स्की अमेरिकाले भन्दैमा युद्ध रोक्दैन भनेपछि वार्ताको माहौल बिग्रिन सुरु भयो। यही बिन्दुबाट वार्ताले मूर्त रूप लिन सकेन भने विवाद लम्बेतान बन्न पुग्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब वेदर अपडेट। संसदीय अङ्कगणितका कारण सत्ता राजनीतिमा तरङ्ग, दल विभाजनका लागि खुकुलो व्यवस्था गर्ने सत्तारूढ दलको तयारी, साना दल निशानामा, बहुमत जुटाउने नाममा राजनीतिक खिचातानी।
2014 सालपछि 19देखि आगो सुरु भएको, अहिलेसम्म आइपुग्दा देखाएको थिएन।
काङ्ग्रेस एमाले मिलेर सरकार बनाए पनि देखिएन अपेक्षाकृत ऊर्जा। मन्त्रीले सरकारको बखान गर्दा काङ्ग्रेस नेताहरू विपक्षमा, स्थायी सरकारको तर्कमै एमालेको रुझान। अध्यादेश पारित गराउने सरकारलाई सकस पर्ने संकेत, सत्तारूढ दुई दलले भूमि अध्यादेश स्वीकार नगर्ने, अध्यादेश पास गरेरै छाड्ने सरकारको अड्डे।
बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक छ, त्यो चाहिँ प्रचार भयो नि, त्यस्तो होइन भन्ने।
लागु औषध नियन्त्रण चुनौतीपूर्ण बन्दै लागु औषधका कारण अपराधका घटना समेत बढोत्तरी। समाजलाई लागु औषध मुक्त बनाउन जुट्न गृहमन्त्रीको अपिल।
लागु औषधको प्रभावमा युवाहरूलाई पढ्न नै नदिने कुरा भनेको त परिवारबाट सुरु हुन्छ।
र खनिज सम्झौतासँगै रुस विरुद्धको युद्धमा निर्णायक ठानिएको अमेरिका युक्रेन वार्तामा अस्वाभाविक घटनाले विश्व तरङ्गित। जेलेन्स्कीको प्रतिवादले ट्रम्पको आक्रोश छताछुल्ल। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि परिवर्तन भएर 2082 जेठ महिनामा हुने तय भएको छ। सरकारी बाध्यताका कारण तोकिएको मितिमा खेलकुद प्रतियोगिता हुन नसकेको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।